अनि हजुरबा तपाईँ कति सालमा जन्मिनुभयो?
98, 1998।
1998 सालमा। यो नमस्ते झार्नु तपाईँ। अनि भनेपछि कहाँ कहाँ जन्मिनु भएको?
पान्थर भुल्के लखे, भुल्के ल बिजुवा पानी, बिजुवा पानी, पान्थर बिजुवा पानी।
बिजुवा पानी होइन? पाँचथरमा जन्मिनु भएको भनेपछि अनि सोल्मामा कालीमा हात्तीहालमा कहिले आउनुभयो?
हात्तीहालमा 99 सालमा।
99 सालमा। तल्ला हात्तीहाल होइन त?
तल्ला हात्तीहाल, माथिल्लो हात्तीहालमा हाम्रा काकाहरू बस्नुहुन्थ्यो, हजुरबा काकाहरू बस्नुहुन्थ्यो।
माथिल्ला हात्तीहालमा चाहिँ को बस्थे? पहिले त के अरे तिमसिनाहरू बस्थे होइन त?
तिमसेनादेखि मासतिर त काकाहरूको थियो त पहिले।
मासतिर हात्ती हाल पोखरीको छेउमा।
चुडामुनि घनश्याम, चुडामुनि घनश्याम, त्यहाँदेखि सबभन्दा सिरानमा काकाहरूको घर अहिले पनि छ नि काका घर त, अझै पनि छ काका घर।
अनि अझै पनि छ होइन? अनि त्यहाँबाट हात्तीहाल छोडेको चाहिँ कहिले छोड्नुभयो तपाईँले?
हात्तीहाल छोडेको 12 सालमा,
2012 साल होइन?
12 सालमा छोड्यो।
त्यहाँबाट आएर कहाँ बस्नुभयो?
त्यहाँबाट आएर नक्सलबारी,
ए नक्सलबारी भनेको ए अँ।
यहाँ बेलबाडी माथि।
अनि त्यसो भयो। अनि तपाईँका काकाको नाम के हो?
काकाको नाम महेश्वर जेठाको, कान्छा माइला काकाको रेवती, कान्छाको चाहिँ बिर्सेँ हौ मैले। तिन भाइ थिए, तिन भाइ थिए काकाहरू।
अनि तपाईँ चाहिँ जेठाको छोरो? ए भनेपछि तपाईँको हजुरबा र यता हात्तीहालमा हुने न्यौपाने रेवती रमण चाहिँ काकाको चाहिँ हजुरबा चाहिँ एउटै?
हजुरबा चाहिँ दाजुभाइ अरे, दाजुभाइ अरे, दाजुभाइ हजुरबा अरे।
ए दाजुभाइ चाहिँ, हजुरबा चाहिँ दाजुभाइ। अनि यता तपाईँ कुनपट्टिको नाति त?
म त खोइ कुनपट्टि कुनपट्टि हौ, यही चाहिँ अल्मलिया छ र त।
दाजु ए हजुरबा र दाजुभाइ कतिजना?
मेरो हजुरबाबुहरू त दुईजना मात्रै भन्नुहुन्छ काकाले, हाम्रो बुवा र तिमीहरूको हजुरबाबु र हाम्रो बुवा मात्रै भन्नुहुन्छ।
ए दुईजना मात्रै भनेपछि हामी यता रेवती रमण काका चाहिँ जेठापट्टि कि कान्छापट्टिको त?
यी त हाम्रो हजुरबाबुभन्दा जेठैपट्टिका हुनुहुन्छ होला हौ, जेठापट्टिकै हुनुहुन्छ, जेठापट्टिकै हुनुहुन्छ होला।
ए जेठापट्टिको हो भने तपाईँ कान्छापट्टिको हुनुहुँदो रहेछ। भनेपछि कान्छापट्टिको तपाईँ।
मेरो हजुरबाबुको नाम नन्दलाल, अब उहाँको हजुरबाबुको के हो नि?
श्यामलाल होला, श्यामलाल।
श्यामलाल, श्यामलाल नन्दलाल, ए झन्डै त मिल्यो त, झन्डै त मिल्यो त।
अनि अन्त नन्दलाल श्यामलाल होइन? अनि दाजुभाइ हो। अनि त्यहाँबाट अहिले भनेको अहिले कहाँ बस्दै हुनुहुन्छ अरे?
अहिले विराटनगर छ बसोबास।
विराटनगर होइन? विराटनगरमा भनेपछि छोराछोरी कतिजना हुनुहुन्छ यता तपाईँका चाहिँ सन्तान?
अब नक्सलबाट भङ। मेरो सन्तान अहिले छोरा बुहारी, छोरो एउटै, छोरी तिनवटी, छोरो एउटा, नाति तिनवटा नाति, तिनवटा नातिमा ठुलो नाति होइन विराटनगर, ठुलो नाति यहाँ छ 87मा पढ्दैछ, वेद पढ्दैछ ठुलो नाति, ठुलो नाति वेद पढ्दैछ।
एउटै छोरो। हजुर। हजुर हजुर। सबै विराटनगरमै हुनुहुन्छ? 87 धाम? ए अँ ल ल राम्रो रहेछ। अनि भनेपछि यहाँनिर चाहिँ आज जोगीचौरमा आउनु भएको छ।
यहाँ त अघि निकै वर्ष अगाडि आएको, ए कति आउँथे आउँथे यहाँ।
पहिले पनि आउनुहुन्थ्यो। ल ल ल अन्त
यो भाइ यहाँ आएर बसेदेखिको
अनि तपाईँले अनि तपाईँको उसलाई चाहिँ किन नल्याउनु भएको त श्रीमतीलाई, हाम्रो बडेमालाई तपाईँलाई चाहिँ
ए
श्रीमतीलाई उहाँ काम छ नि त, होइन उहाँ काम छ, एक दिन ल्याएर देखाउँला न, उहाँ काम छ
यहाँ किन कहिल्यै नल्याएको, देखाउनलाई चाहिँ किन नल्याएको त?
ल ल।
उसको, घर रुङ्ने काम छ नि त तल।
अनि बुहारीले घर रुङ्गिहाल्छन् नि।
ऊ होइन, ऊ पुराण
तपाईँ चाहिँ एक वर्षमा
अनि अस्ति फेरि हात्तीहाल गएर आउनुभयो?
99 त्यो पुराणमा टपरा गाँच्दैछ बडेमाले।
ए ल ल ल ठिक छ।
अस्ति 61 वर्षमा हात्तीहाल गएर आएको, 61 वर्ष।
61 वर्षमा।
तपाईँको कति वर्ष हुनुभयो त?
अहिले त भयो नि 76 हिँड्दैछ।
76 सुरु गर्नुभएको भयो।
76 सुरु गरे असारदेखि, असार 8 गतेदेखि 76को सुरु
भनेपछि आफू खेलेको ठाउँ हात्तीहाल पुगेर आउनुभयो?
पुग्यो। तर आफ्नो कित्ता चाहिँ आफ्नो कित्ता चाहिँ पुगिएन हौ।
हात्तीहालै पुग्नुभयो? मासतिर माथिल्ला हात्तीहाल पुग्नुभयो?
माथिल्लो त सबै हेऱ्यो, त्यो देवीथान गइयो, त्यो तिनवटा डढेको घर हेरियो, देवीथान गइयो होइन।
देवीथान जानुभयो?
देवीथान पहिलेको ठुलो थियो, अहिले सानो बनाएको रहेछ। पहिले ठुलो फराक थियो, अहिले सानो बनाएको
हो। अहिले त पर्खाल भत्क्यो, हामीले अलिअलि अलिअलि गरेर मिलाएको हो नि त।
हो। फर्काल फर्केर अलिअलि अलिअलि
पर्खाल भत्क्यो, अब त्यस्तै भयो। पोखरी पनि त पहिले त ठुलो थियो नि त।
पोखरी ठुलो थियो नि।
पोखरी पनि हिलोले भरियो, पछि बनाएको होइन।
वरिपरि काकाले
अन्त त्यहाँ त पुरा कागती र केराबारी ठुलो थियो अरे त।
थियो पहिले त, अहिले त काकाले पछि खेत बिराउनु भएको छ, सबै खेतका गराएर छन् त्यहाँ। परतिर डाँडामा लटर रहेछ, लटर पनि खायौँ।
हो ल ठिक छ।
आँटा पनि खायौँ अस्ति गएर, लटर खायौँ अस्ति।
लटर त अझै पनि छन्, आँप छन् नि त, आँप ठुल्ठुला रुख।
आँप त त्यति बेला अब कार्तिकमा सिजन थिएन।
जे होस्।
लटर त बसेकै रहेछ हौ, बोटमा पाकिरहेको रहेछ हौ त्यो डाँडामा, देवीस्थानबाट सिधै पूर्व डाँडामा।
हजुर हजुर।
त्यहाँ गएर तल्लो हात्तीहाल मुड्के चौतारो हेऱ्यौँ, तल मुड्के चौतारो।
पोखरी अझै छ मुड्केमा पनि सानो, गाई बस्तुलाई चराउन लाँदा पानी खुवाउने।
पोखरी छ रहेछ सानो डोप्किलो हामीहरू त्यो हालमा।
डोप्कीले भनेको राई कान्छो बसेको ठाउँ होइन त?
डोप्कीले भनेको राई कान्छो बसेको
राई कान्छो तपाईँ हुँदा थियो कि थिएन?
थिएन, थिएन।
थिएन नि।
डोप्कीले त हाल मात्रै थियो, बस्ती थिएन।
हो, यतापट्टि कार्कीहरू चाहिँ थियो कि थिएन?
कार्की त थिए नि, हाम्रो छिमेकी नै कार्की, छिमेकी नै कार्की हुने।
कार्की थिए। हो, भनेपछि त्यो काइली फुपू भनेको चाहिँ को अरे?
काइली फुपू भने त माथि क्या त लुइटेल चित्रकार, चित्रकार काइली फुपू भनेको काकाकी दिदी, काकाकी दिदी काइली फुपू।
ए चित्रखर काइली फुपू चाहिँ।
साह्रै हामीहरूलाई
ए काइली फुपू, ए तपाईँको जग्गा भनेपछि तल जङ्गलकै।
तल।